दर्शकवृन्द, फेरि पनि हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। आज फेरि हामी एकदमै अचम्म घर अघि हामीले केही झलकहरू देखाइसकेका थियौँ र यस सम्बन्धी हामीलाई धेरै चासो थियो, किनभने म यहाँ मामा घर जाँदै गर्दाखेरि अस्तिको दिन चाहिँ यो देखिसकेपछि यहाँ एकचोटि फर्केर आउने बेलामा चाहिँ म यहाँ एकचोटि चाहिँ के रहेछ भनेर बुझ्न आउँछु भन्ने कुरा गरेको थिएँ र आज यही घरका मालिक आज हाम्रो माझ हुनुहुन्छ। यस घरको पृष्ठभूमि के हो, कसरी उहाँहरूले यहाँ बनाउन पुग्नुभयो, उहाँको लाइफको बारेमा छोटो केही तपाईँहरूको अगाडि राख्न खोजिरहेका छौँ। हामीलाई साथ दिनु होला। हजुरलाई स्वागत छ सर।
हजुर नमस्ते।
आराम हुनुहुन्छ?
एकदम सकुशल मङ्गल।
हजुर। हजुरको नाम के पर्यो?
म सुमन कार्की। मेरो नाम।
सुमन कार्की।
मेरो जन्म चाहिँ ललितपुर कुपन्डोल भन्ने ठाउँमा भएको।
हजुर। हजुर हजुर।
अनि यो चाहिँ मेरो पैतृक, मेरो पुर्खौली जग्गा जमिन, मेरो बाउ बाजेको थलो, हाम्रो यो हजुरबुवाहरूको गाउँ हाम्रो यहाँबाट झन्डै
सम्पत्ति भयो। हजुर।
20-25 मिनट मुनि ओख्रे भन्ने ठाउँ छ।
हजुर। हजुर।
त्यहाँ कार्की गाउँ पनि छ।
पोखरे?
ओख्रे, ओखरको उमा ओख्रे, पहिला ओखर हुने ठाउँ थियो भनेर अनि ओख्रे भन्ने ठाउँ छ।
ओख्रे, ओख्रे। हजुर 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 हजुर।
अनि त्यहाँ चाहिँ कार्की गाउँ छ एउटा पुरानो।
हजुर हजुर।
त्यो कार्की गाउँको सिरानमा एउटा सेती देवी मानिने एउटा ठुलो ओडार जस्तो छ।
हजुर।
त्यसको ठ्याक्क मुनि हाम्रो घर त्यहाँ हो पुरानो।
हजुर।
यो चाहिँ हाम्रो हजुरबुवाहरूको भैँसी चराउने लेक ठाउँ।
हजुर। हजुर।
अब पहिलाको तपाईँको जग्गा जमिनहरू त्यही अनुसारले बाँडफाँड हुने रहेछ, आफ्नो निश्चित ठाउँमा आफू बसेर।
हजुर।
अनि त्यही सिलसिलाको यो सबै चाहिँ हाम्रो लेक ठाउँ। पछि यहाँ स्विस सरकारले यो जब बाटो खोलिसकेपछि चाहिँ यसमा सहजता भयो सबै चिजले।
हजुर। हजुर।
यहाँ बस्ती थिएन कुनै पनि।
हजुर। हजुर।
अहिले हामी 6 घर धुरी छौँ यहाँ।
हजुर।
त्यसमा यो पनि भर्खर 10 भूकम्पपछि कतिको घर ढलिसकेपछि बाँकी यहाँ आएर बसेको छौँ।
हजुर। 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 अनि हजुर अहिले कति वर्ष पुग्नुभयो?
म अहिले 35 वर्षमा रनिङ छु।
35 वर्ष रनिङ हुनुहुन्छ।
हजुर
त्यसो भए अब तपाईँ कसरी यहाँ आइ पुग्नको लागि तपाईँले चाहिँ निर्णय लिनुभयो पैतृक सम्पत्ति? सायद कुपन्डोलमा तपाईँको आफ्नै जग्गा जमिन पनि होला, त्यहाँ पनि घरहरू होला, तपाईँ किन फर्केर आउनुभयो त्यो यता चाहिँ?
हजुर। अब सबैको एउटा कहानी हुन्छ भन्छन्, या कथा, जीवनको एउटा यात्राहरूमा को क्रममा हाम्रो पनि कुपन्डोलमा जग्गा जमिन केही थिएन।
हजुर।
जब हामी सानोबाट जब याद हुने भयो, हामी एउटा सामान्य एउटा सानो कोठामा आफ्नो जीविकोपार्जन गर्दै बुवा आमाले हामीलाई पढाउनलाई, म र मेरो दाइ पनि हुनुहुन्छ, अहिले दाइ जापानमा हुनुहुन्छ, त्यही सिलसिलामा पढाउनको लागि हामीलाई त्यहाँ कुपन्डोलमा राखेर हाम्रो अध्ययनको सिलसिलामा हामीलाई त्यहाँ राख्नुभएको थियो।
हजुर। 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 हजुर।
त्यो सिलसिलामा अरू प्राय अरू नेपालको अरू दुर्गम ठाउँ जहाँ चाहिँ पढाइको शिक्षाको त्यति राम्रो ऊ नभएको, स्रोत नभएको हुनाले सबैजनाको काठमाडौँमा ल्याउने पढाउने सिलसिलाकै उमा हामी पनि कुनै वञ्चित थिएनौँ। हाम्रो बुवा आमाले हामीलाई त्यहाँ राखेर पढाउनु हुँदाखेरि हामी सामान्य एउटा कोठा भाडामा लिएर अरू काठमाडौँमा मान्छेहरू बस्ने सरसरायले हामीले पनि त्यसरी बस्दै थियौँ।
हजुर।
त्यही सिलसिलामा कहिलेकाहीँ चाडपर्व दसैँ तिहारको सिलसिलामा हामी यहाँ गाउँमा आउँथ्यौँ।
हजुर। हजुर।
हाम्रो हजुरबुवा जो मैले हाम्रो एकदमै मान्य हुनुहुन्छ, उहाँलाई हामीले कहिले पनि देख्न पाएनौँ। उहाँको तस्बिर स्वरूप हामीले देख्थ्यौँ र उहाँको कुराहरू सुन्थ्यौँ।
हजुर।
उहाँले आफ्नो बेलामा कति कामकाजहरू गर्नुभयो, एकदम मेहनती।
हजुर।
उहाँ आर्मीमा पनि आबद्ध हुनुहुन्थ्यो, राणाकालीन बेलाको लप्टन हुनुहुन्थ्यो उहाँ।
हजुर। हजुर। हजुर।
जुन हिसाबले उहाँ यो गाउँमा पनि एकदम चिरपरिचित मान्छे पनि हुनुहुन्थ्यो। या त्यो सिलसिलामा उहाँले आफ्नो जीवनकालमा रिटायर पछि पनि यहाँ आएर त्यतिको कामकाज गरेर आफ्नो चर्चा कमाउनु भएको रहेछ।
हजुर। उहाँले के काम गर्नुभएको रहेछ यतातिर चाहिँ?
उहाँले खेतीपाती त्यो बेला अरू के नै हुन्थ्यो र, तर उहाँ कुनै हिसाबमा अल्छी नगरिकन आफ्नो खेतीपाती, आफ्नो जग्गा जमिन जति छ त्यसलाई एकदम उर्वरा हिसाबले खेती समयअनुसारको के हुन्थ्यो त्यो बाली नाली लगाएर एकदमै परिचित हुनुहुन्थ्यो। त्यसमा एकदमै राम्रो मेहनती काम गर्ने। अनि हामी सधैँभरि हाम्रो हजुरबुवा को शुभ नाम सैनदोज कार्की हो।
हजुर।
उहाँको चाहिँ नाम सुनिन्थ्यो, फलानु यस्तो लप्टनको नाति तपाईँहरू त उहाँहरू यस्तो हुनुहुन्थ्यो भनेर आफूले नदेख्दाखेरि पनि सधैँ उहाँको एउटा झझल्को चाहिँ मनमा सम्झनामा सधैँ भइरहेको थियो। अनि त्यही सिलसिलामा हामी गाउँ आउँदाखेरि अनि हजुरआमा हुनुहुन्थ्यो, हामी टिका टालो दसैँ या सामान्य अरू बिदाको बेलामा यहाँ आउँथ्यौँ। त्यो सिलसिलामा आउँदै गर्दाखेरि पछि धेरै पछि हजुरआमा पनि बितेर जानुभयो। पछि बुवाहरूसँग हामी यहाँ गाउँमा जोडिँदाखेरि यो सबै हाम्रो जग्गा जमिनहरू त हाम्रो हजुरबुवाले चर्चेको जमिन हाम्रो आफ्नै जमिन भनेर भन्दाखेरि हामीलाई एकदम आश्चर्य लाग्यो। जहाँ हामी काठमाडौँमा एउटा कोठामा 4 जना परिवार अझ आफन्तहरू इष्टमित्रहरू आउनु हुँदाखेरि पनि हामी त्यसैमा चाहिँ सँगै एडजस्ट भनौँ न, एडजस्ट गरेर हामी काठमाडौँमा त्यसरी व्यतीत गरेकोमा अनि जब यहाँ गाउँमा आएर यो सबै खालको सम्पत्ति त्यतिकै एउटा पुस्ता त हाम्रो बुवाहरूको पुस्ता काठमाडौँ हामीलाई पढाउन लेखाउनलाई आउनै पर्ने भयो। त्यो भएको हुनाले उहाँहरू पनि गाउँमा बस्ने समय पाउनु भएन। उहाँहरूले हामीलाई पढाउनलाई कमाइ धमाइ गर्न काठमाडौँ आउनु भइसकेपछि एउटा पुस्ताले त्यहाँ आफ्नो जरा छोड्यो। त्यसपछि हामी कहिलेकाहीँ आउँदाखेरि पनि यो सबै भइसकेपछि कि त फेरि पनि काठमाडौँमै कुनै केही सिलसिलाको लागि त्यतै भौतारिने या लगभग पैसाकै लागि मात्र भनेर त्यताको केही गर्नु पर्यो, या त आफ्नो गाउँठाउँमा फर्केर के गर्न सकिन्छ, कसो गर्न सकिन्छ, या यहीँ पनि कुनै हिसाबको आर्थिक हिसाबको केहीसँग जोडिन सकिन्छ कि भन्ने सिलसिलाले गाउँ जोडिनुपर्छ भन्ने मलाई लाग्यो भएर विगत 2 वर्ष भयो म पूर्ण हिसाबले चाहिँ 1 वर्ष भयो लगभग, नभए विगत 2 वर्षदेखि के कसो गर्न सकिन्छ भनेर पहिला सुरु तल हामीले यहाँभन्दा आधी घन्टा मुनि हाम्रो अर्को एउटा सिताके फार्म, सिताके च्याउको उत्पादनमा हामीले त्यहाँ लाग्यौँ।
हजुर,
त्यहाँ हाम्रो भएको स्रोतहरू जस्तै उत्तिसको रुखहरू थियो जुन चाहिँ अब जङ्गलमा परिणत भइसकेको थियो, त्यसलाई काटेर हामीले तालिम, म 3 दिनको तालिममा होमिएँ।
हजुर।
ठिमीमा mushroom research and seed research centre भन्ने रहेछ।
हजुर।
त्यहाँ गएर तालिम लिइसकेपछि अनि मैले त्यहाँबाट च्याउको उत्पादनतिरको लागि हामी सबै बुवाहरूसँग सल्लाह गरेर हामी त्यसमा लाग्यौँ।
हजुर।
तर त्यसपछि पनि मेरो धुनमा चाहिँ यो तपाईँले पछाडि देखिराख्नु भएको, यसलाई चाहिँ अर्थ ब्याग डोम हाउस भनिन्छ।
हजुर हजुर, अर्थ ब्याग डोम हाउस,
डोम हाउस भनिन्छ। हजुर। यसको चाहिँ तालिम मैले लिएको झन्डै 3 वर्ष अगाडि लिएको थिएँ।
हजुर।
एउटा मेक्सिकोबाट आउनुभएको एकजना महिला हुनुहुन्थ्यो, मारियाना डेलानेट, उहाँसँग मैले सिक्ने मौका पाएँ। म र अर्को एकजना बहिनी हुनुहुन्थ्यो आइसमा शर्मा भन्ने, उहाँ पनि पेसाले एकजना आर्किटेक्ट हुनुहुन्छ।
हजुर।
उहाँ अहिले तत्कालै उहाँको पनि अमेरिकामा उहाँलाई स्कलरसिप प्राप्त भएर उहाँ अमेरिका जाँदै हुनुहुन्छ।
हजुर।
त्यसरी मारियाना डेलानेटसँग म लगायत हामी विश्वको 14 देशका नागरिकहरू हामी सँगै बसेर यो सिक्ने मौका मिलेको थियो।
हजुर।
त्यही सिलसिलामा 3 वर्ष अगाडि मैले जसै भने नि यो खालको एउटा कल्पना आफ्नै ठाउँमा बनाउन सके त भनेर मैले अठोट लिएको थिएँ, बनाउनु पर्छ भनेर। त्यही सिलसिलामा गर्दाखेरि मैले रिसर्च गर्न थालेँ यसको बारेमा।
हजुर।
विश्वको कुन कुन ठाउँमा कसरी बनेको रहेछ भनेर जहाँ पनि हेऱ्यो, यो एकदमै प्राकृतिक हिसाबमा एकदमै मेल खाने, सुन्दर देखिने र हामीले सोचेको भन्दा हामीले सामान्य हाम्रो परिकल्पना अनुसारको हामीले भोग्दै आएको चारपाटे घरहरूभन्दा यो फरक भएको हुनाले अनि अझ यसले मलाई आकर्षित गर्दै गयो, यो बनाउनु पर्छ भन्ने निचोडमा म पुग्न थालेँ।
हजुर,
र यही गएको नोभेम्बर 23 देखि डिसेम्बर 6 सम्मको 2024 25 सरी कोमा हामीले एउटा वर्कसप अर्गनाइज गऱ्यौँ।
हजुर हजुर।
वर्कसपमा झन्डै 8-10 देशका नागरिकहरू यहाँ उपस्थित हुनुभयो यही सिक्नको लागि।
हजुर।
जसमा फ्रान्स, डेनमार्क,
हजुर,
अनि ग्रिस, इजरायल, जापान यावत देशका नागरिकहरू यहाँ जम्मा हुनुभयो र त्यसपछि यो तालिम मैले सञ्चालन गरेँ र म लगायत यहाँको स्थानीय गाउँले दाजुभाइहरूले पनि एकदम साथ दिनुभयो। मेरो दुईजना भतिजहरू हुनुहुन्छ यहाँ, उहाँले खानादेखि लिएर सबै चिजको बन्दोबस्ती गर्नु भएपछि हामीलाई धेरै सहज भयो र हामीले यही मैदानमा आफ्नै बारीमा बाट माटो निकालेर, माटो चालेर, प्रशोधन गरेर अनि यो माटोको घर हो यो।
हजुर।
अर्थ ब्याग डोम भन्छ। यसमा पोलिप्रोपाइलिन भन्ने ब्याग आउँछ।
हजुर।
जुन यो ठुलो रोल आउँछ, यहाँ अर्को एक रोल पनि यही छ हामीसँग। त्यो रोलमा हामीले माटो भर्दै तपाईँको 90% माटो हुन्छ, 10% सिमेन्ट हुन्छ यसभित्र।
हजुर। हजुर।
त्यो भर्दै अनि यसलाई कुटेर, यसलाई कुटिसकेपछि यो ले एउटा एकदम हार्ड सर्फेस दिन्छ।
हजुर। हजुर।
त्यो भनेको अब एउटा थर्मल मास, यसले झन्डै 40 इन्चीको यसको थर्मल मास हुन्छ, त्यसको एउटा भित्तो बन्यो।
हजुर। हजुर। हजुर।
अनि त्यसलाई चाहिँ तपाईँको ज्योमेट्रीको हिसाबले हामीले सामान्य यसको तरिका हुन्छ, त्यो तरिकालाई फलो गर्दै गर्दै गइसकेपछि यो डोम बन्छ, जुन चाहिँ यो सर्कुलर हुँदै यसले आफ्नो वजन आफैले थेगेको हुन्छ।
हजुर। हजुर।
अनि यसको
यसको लागि भनेपछि फाउन्डेसनहरू चाहिएन?
फाउन्डेसन चाहिन्छ।
चाहिन्छ, हजुर।
फाउन्डेसन त जे चिजको लागि फाउन्डेसन बिना कुनै पनि स्ट्रक्चर त्यो हुनै सक्दैन।
हजुर। हजुर।
जहिले पनि घर बन्दाखेरि good boot and good hat भनेर भन्नुहुन्थ्यो हाम्रो मेन्टरले।
हजुर। हजुर। मेन्टरले, हजुर।
त्यही सिलसिलामा हामीले पनि यसको फाउन्डेसनलाई सामान्य हिसाबले ढुङ्गाको फाउन्डेसन खनेर तपाईँको 2 फिट जतिको फाउन्डेसन गऱ्यौँ, ढुङ्गाको फाउन्डेसन।
हजुर।
त्यसमाथि चाहिँ अनि यो अर्थ ब्यागको लेयरले हामीले अगाडि बढ्यौँ।
हजुर।
हेर्नुहोस्, अनि यसको सुरुवाती हजुरले भन्नुहुन्छ भनेदेखि यसको सुरुवाती चाहिँ पहिला पहिला सभ्यताहरू विकास हुँदै जाने क्रममा जहाँको स्थानीय स्रोत साधनहरू जहाँको जे थियो त्यही अनुसारले प्रयोग हुँदै गइरहेको देखिन्छ।
हजुर। हजुर। हजुर।
त्यही सिलसिलामा यसको चाहिँ हाम्रो मिडल इस्ट मध्येको इरान भन्ने देशमा यो अडोबे भन्ने एउटा चलन छ, जुन भनेको माटोको इँटाहरू, माटोको इँटाहरूलाई चाहिँ त्यसलाई सुकाएर अनि त्यसलाई पिटेर अनि त्यसकै सिलसिलामा चाहिँ घरहरू बनाउने चलन रहेछ।
हजुर। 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 हजुर।
त्यसमा पनि यस्तै गोलै गोलै आकृतिको घरहरू निर्माण हुन्थ्यो।
हजुर।
अनि एकजना प्रख्यात वास्तुविज्ञ नादर खलिली भन्ने एकजना आर्किटेक्ट हुनुहुन्थ्यो।
हजुर। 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 हजुर।
उहाँ चाहिँ इरानको देशबाट, तर उहाँ प्र्याक्टिसिङ चाहिँ अमेरिकामा गएर उहाँले आफ्नो आर्किटेक्चर प्र्याक्टिस गरिरहनु भएको क्रममा उहाँले पैसा सबै चिज चाहिँ आफ्नो ख्यातिहरू एकदम कमाउनु भयो।
हजुर।
तर उहाँले लगभग गगनचुम्बी भवनहरू सबै बनाउनु भयो, तर उहाँले पैसा पनि पर्याप्त कमाउनु भयो, तर मनमा शान्ति रहेन।
बनाउनु भयो।
किन शान्ति रहेन भन्दाखेरि उहाँलाई मैले पैसा त कमाएँ, तर गरिब निमुखा, कसैको विपन्न, कसैको घरबारी केही छैन नभएको मान्छेहरूलाई चाहिँ मैले के दिन सकेँ त, के दिन सक्छु त भनिसकेपछि यो कुराले उहाँलाई एकदम खुल्दुली लागेर उहाँ आफ्नो त्यो करियर छोडेर, अमेरिका छोडेर फेरि ब्याक टु आफ्नो इरान भन्ने देशमा जानुभयो।
हजुर। हजुर। हजुर।
उहाँलाई त्यसको माटोले एकदम तानिरह्यो।
हजुर।
अनि त्यसपछि उहाँ झन्डै 5 वर्ष इरानमा बसेर त्यहाँको सबै इरान घुम्नुभयो आफ्नो परिवारसित।
हजुर।
अनि घुम्ने क्रममा चाहिँ अनि उहाँले त्यसको सबै वस्तुस्थिति बुझ्नुभयो, हेर्नुभयो त्यहाँको। अनि त्यो सिलसिलामा उहाँ पेसाले इन्जिनियर आर्किटेक्ट पनि हुनुभएको हुनाले उहाँले यो सुपर अडोबेलाई पनि कसरी चाहिँ चाँडो तथा यसलाई एकदम स्ट्रङ बलियो तवरले चाहिँ यसलाई एउटा छोटो मिठो चाँडो बनाउन सकिने खालको एउटा संरचना तयार गर्न सकिन्छ भनेर उहाँले एउटा यो तरिका सुपर अडोबे भनेर यो नयाँ तरिका निर्माण गर्नुभयो। र अनि त्यसपछि गएर फेरि अमेरिकाको क्यालिफोर्निया भन्ने देशमा गएर अनि त्यहाँ गएर उहाँले आफ्नो इरानमा पनि आफूले दिन सक्ने आफ्नो दक्षता अनुसारले सबै इरानलाई पनि दिनुभयो। र विश्वव्यापी रूपमा चाहिँ यो सेल्टरको समस्या, किन भन्दाखेरि मान्छेलाई घाँस बाँस कपास मध्येको बाँस कसरी चाँडो र अनि आफ्नै जमिन मुनिको माटोबाट प्रयोग गरेर यस्तो बनाउन सकिन्छ भनेर उहाँले अमेरिकाको क्यालिफोर्निया भन्ने ठाउँमा गएर क्याल अर्थ इन्स्टिच्युट भनेर त्यहाँ खोल्नुभयो।
हजुर। बाँस, हजुर। हजुर।
अनि त्यहाँबाट विश्वव्यापी रूपमा मान्छेहरूलाई तालिम दिन थाल्नुभयो उहाँले। अनि त्यही सिलसिलामा चाहिँ यो मारियाना डेलानेर भन्ने मैले जो भने हाम्रो मेन्टर, उहाँ पनि त्यहाँ उहाँसँग तालिम लिनुभयो र विश्वको धेरै ठाउँमा उहाँले तालिम प्रदान गर्नुभएको थियो।
हजुर।
त्यही सिलसिलामा मैले पनि मौका पाएँ र उहाँसँग सिकेर अनि पहिला सुरु त अब हामी नेपालीहरूलाई के गर्न सकिन्छ, मेरो आफ्नो सिद्धान्त के छ भने पहिला सुरु मेरो घर बनाउन सकेँ भने, म बलियो हुन सकेँ भने मैले अरूलाई पनि गर्न सक्छु।
हजुर। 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 हो।
त्यो भएर मैले यहाँ बनाएर देखाउन सकेँ भने अनि मैले तालिम दिन सकेँ भने अरूले पनि यो सिक्नुहुन्छ, आफ्नो ठाउँमा गर्न सक्नुहुन्छ। अनि मेरो सिलसिला त्यही नै थियो। एक त मेरो आफ्नो, म पेसाले आर्किटेक्ट छैन, मैले पढ्दै जाने सिलसिलामा कलात्मक ह्युम्यानिटिज पढेँ।
भनेपछि हजुर पनि आर्किटेक्ट हुनुहुन्छ? ए। हजुर हजुर हजुर।
त्यो सिलसिलामा मेरो यात्रा धेरै ठाउँमा धेरै कामहरूमा मेरो रह्यो।
हजुर। रह्यो, हजुर।
तर पछिल्लो समय चाहिँ मलाई आफ्नो प्रकृतिसँग एकदमै जोडिएर मानवको बस्ती, मानव कसरी प्रकृतिसँग नजिक भएर बस्ने र त्यसमा कसरी पुरानो शैलीमा हामी एकदमै पैसाको पछि नलागिकन कसरी चाहिँ आफ्नो जीविको यापन गर्न सकिन्छ भन्ने त्यसको खोजीमा छु म र त्यसकै यात्रामा छु।
हजुर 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 हजुर। यो बिल्डिङमा चाहिँ के के छ, कुन कुन रुम, कस्तो कस्तो खालको रुमहरू छन् यसमा चाहिँ?
यसमा अब तपाईँले कस्तो कस्तो सोच अनुसारले मल्टी लेयर भन्छ, यो दुई तल्ला अनुसारको चाहिँ यसमा अलिकति ऊ हुन्छ, समस्या हुन्छ यसमा, तर असम्भव भन्ने हुँदैन।
हजुर हजुर हजुर
यसको लागि त्यही अनुसारको पिल्लरहरू खडा गरेर तपाईँले त्यो पनि सम्भव हुनुहुन्छ। विश्वको धेरै ठाउँमा त्यसरी भइरहेको छ। तर यो सुपर अडोबी भनेपछि चाहिँ यो सर्कुलर, यो राउन्ड सर्कलमा गएर यसको वजन आफूले आफ्नैले थेग्ने भएको हुनाले प्राय यसको ओरिजिनल चाहिँ डोम आकृतिमा हुन्छ, जुन चाहिँ तपाईँले देखिराख्नु भएको छ।
हजुर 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 हजुर, देखिरहेको छु।
अनि यसलाई चाहिँ अब तपाईँले कस्तो हिसाबले चाहनु भएको छ त्यही अनुसारले बनाउन सकिन्छ, तर यो भित्रभित्र सुरुङ जसरी जान्छ यसको।
हजुर हजुर।
जस्तै अब तपाईँले जति लामो पनि बनाउनु मिल्यो, के के चाहिने छ तपाईँलाई थप्दै जानु मिल्यो।
यसलाई जति लामो बनाउनु पनि मिल्यो। हजुर। भनेपछि यो यहाँ चाहिँ के के छ, कस्तो कस्तो खालको कोठा छन् यसमा चाहिँ?
हाम्रो यसलाई चाहिँ सामान्य मेरो परिकल्पना अनुसारले हामीले पहिला सुरु एउटा इन्ट्रान्स उ गऱ्यौँ।
सिटिङ रुम। हजुर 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 हजुर।
यो तपाईँले जुन देखिराख्नु भएको छ यो इन्ट्रान्स पनि हो र इन्ट्रान्समा तपाईँले 10 फिटको एउटा डोममा छिर्नुहुन्छ तपाईँ।
अँ हजुर हजुर।
त्यसलाई अब तपाईँले मान्छेहरू एड्रेस गर्ने, फर्स्टमा तपाईँको घरमा कोही आउनुभयो भने चियास्याको लागि मान्छे वेटिङ यहाँ हुनुहुन्छ।
हजुर हजुर हजुर।
अनि त्यसपछि तपाईँको यो पासवे छ जुन, यो चाहिँ हाम्रो 4 फिटको प्यासेज छ।
अँ हजुर हजुर
त्यो चाहिँ एउटा डोमबाट अर्को डोमसम्म जाने सामान्य बाटो।
हजुर।
सिधै तपाईँले दुईवटा डोम जोड्न पनि मिल्छ, तर मैले चाहिँ सानो प्यासेजको परिकल्पना गरेँ।
अँ हजुर हजुर। प्यासेज, हजुर हजुर
यो बिचमा प्यासेज छ र अर्को भनेको यो हाम्रो पर्सनल लिभिङ रुम हो।
हजुर। बिचको चाहिँ।
यो चाहिँ 13 फिटको डोम छ यसमा, 13 फिटको डोम र त्यसमा तपाईँको अट्याच बाथरुम, यता अट्याच बाथरुम हो।
हजुर हजुर हजुर, यतापट्टि साइडमा। हजुर हजुर हजुर
यो गरेर यो एउटा सामान्य परिवारलाई टाइनी लिभिङ पनि भन्छ यसलाई।
हजुर हजुर।
विश्वभरिमा मान्छेलाई के चाहिन्छ त, सामान्य जीविका बस्न ओर्न घाँस बाँस कपास मध्येको चाहिने उमा सामान्य बास, अब कति त साइकलमा आफ्नो टेन्ट लिएर विश्व यात्रा गरेर हिँड्नुहुन्छ होइन।
अँ अँ यात्रा गरेर छ, हो।
त्यही सिलसिलामा एउटा टाइनी हाउस, टाइनी लिभिङको पनि अवधारणा छ। त्यही सिलसिलाको यो सानो घर मानिन्छ यसलाई।
हजुर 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 हजुर। जस्तो यसलाई कति लाग्छ होला यो बनाउन?
यसको सामान्य खर्च भनेको तपाईँले सामान्य रूपमा हेर्नु हुँदाखेरि यो सबै माटोको घर हो। यो तपाईँको जमिन मुनिको माटो जे छ त्यसलाई खनेर चालेर यो बनाउने हो।
हजुर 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 हजुर।
यसको लागि मैले भने यहाँ तालिमको लागि 16 जना जति विदेशी भोलिन्टियरहरू आएर बनाउनु भएको हो।
अँ हजुर हजुर
यो टोटल 21 दिनमा कम्प्लिट भएको है।
हजुर।
त्यो भएर यसको खर्च भनेको तपाईँको जमिन मुनिको माटो चाहियो, झ्याल ढोका एक्स्ट्रा तपाईँको चाहियो, अनि यो पोलिप्रोपाइलिन ब्याग, पोलिप्रोपाइलिन ब्यागको 45,000 रुपियाँ पर्छ यो एउटा रोलको।
एक्स्ट्रा किन्न पर्यो। हजुर। एउटाको।
अब त्यो रोलले, एउटा रोलले तपाईँको यो सबै स्ट्रक्चर, यो दुईवटा स्ट्रक्चर, यहाँ अर्को पनि टोयलेट बाथरुम हामीले प्र्याक्टिसको लागि यहाँ गरेका थियौँ यो बन्नुभन्दा अगाडि, यो सबै त्यसले बनेको।
हजुर हजुर। टोयलेट बाथरुम। हजुर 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 हजुर
यसमा अर्को एडिसनल भनेको बार्ब्ड वायर, काँडे तार।
हजुर हजुर हजुर
काँडे तार चाहिँ यो दुईवटा ब्याग लाग्छ, अनि त्यसको बिचमा हामीले सिमेन्टको घरको प्लास्टरहरू गर्दाखेरि सिमेन्ट बालुवाको मोटार
हजुर हजुर
जुन हुन्छ, माल भन्छौँ हामीले, त्यो ढुङ्गाको बिचमा हाल्छौँ।
हजुर
त्यस्तै अब धारणा जस्तो यो ब्याग लाग्छ, त्यसको माथि
हजुर
दुई सल चाहिँ तपाईँको काँडे तार पनि लागेको हुन्छ।
हजुर
काँडे तारले चाहिँ के गर्छ भन्दाखेरि यो स्ट्रक्चर पुरै भूकम्प प्रतिरोधी हो।
हजुर हजुर
भूकम्प पछि यसको अझै नेपाल जस्तो भूकम्प सम्भावित देशहरूको उमा यसको अध्ययन र यसको बनाउनु पर्ने ऊ धेरै देखिन्छ।
हजुर
यसको फाउन्डेसन भनेको रबर ट्रेन्च फाउन्डेसन भन्छौँ, जहाँ चाहिँ तपाईँको सामान्य फाउन्डेसन खनेर गिट्टी बालुवा हालिसकेपछि त्यसले चाहिँ तपाईँको भूकम्पको ऊ धक्का अनुसारकोमा चाहिँ यो यसको स्ट्रक्चरको मुभमेन्ट पनि त्यही अनुसारले हुन्छ।
हजुर। ए
यसमा चाहिँ तपाईँको माथिको लोडहरू सबै डिभाइड भएको हुन्छ।
अँ
यसमा सबैतिर के सर्कुलर भएको हुनाले यसको लोडहरू सबैतिर डिभाइड हुन्छ।
हजुर हजुर।
हेर्नुहोस् है, त्यो यो एकदमै भूकम्प प्रतिरोधी हुन्छ।
भनेपछि नेपालकै पहिलो हो यो स्ट्रक्चर।
नेपालको पहिलो भन्दिनँ म, यसको स्ट्रक्चरहरू पोखरादेखि लिएर यो क्याल अर्थ इन्स्टिच्युटले आफै पनि यसको सुन्दरी जलमा यसको उनीहरूले त्यो क्याल अर्थ इन्स्टिच्युट भन्ने संस्थाले आफै आएर पनि बनाउनु भएको छ।
हजुर हजुर
यो चाहिँ व्यक्तिगतमा चाहिँ पहिलो भन्छु म।
हजुर। तपाईँको हो यो चाहिँ। भन्न खोजेको यसमा नेपालमा मान्यता पाउनु भइसक्यो हजुरहरूले, कुनै पनि बाधा विघ्न छैन।
नेपालको भवन उमा यसको अर्थ ब्याग भनेर यसको ऊ छ, यसको लिखित रूपमा पनि यो इन्क्लुड छ भवन निर्माणको रातो किताबमा।
हजुर
अब यो चाहिँ मेरो व्यक्तिगत घरको लागि भएको हुनाले यो मेरो पर्सनल प्रायोजनलाई हो।
हजुर
अनि अबबाट हामीले यहाँबाट सुरु गर्दैछौँ, अरू पनि थप तालिम दिने।
हजुर। जस्तो मलाई चाहिँ आउने बेलामा माथिबाट चाहिँ सोध्दै जाँदाखेरि यो चाहिँ जापानिज स्टाइलको हो भन्थ्यो क्या मान्छेहरूले, के कनेक्सन के हो यसमा?
ए हजुर, जापानिज स्टाइलको भन्नाले यो चाहिँ अलिकति बजारमा चल्ने हल्ला हो।
हजुर हजुर।
यसमा मेरो श्रीमती आफैमा जापानिज हुनुभएको हुनाले यता गाउँघरतिर चाहिँ को हल्ला हुनसक्छ त्यो, तर यसको वास्तविकता भनेको अब अहिले तपाईँले थाहा पाउनुभयो।
जापानिज, हजुर हजुर। हजुर हजुर
यसको मेन भनेको इरानबाट सुरु भयो यो, त्यसपछि विश्वव्यापी रूपमा एकजना नादर खलिली भन्ने मान्छेले ऊ गरेर उहाँसँग सिक्ने मान्छेहरूले अब यसको आफ्नो ज्ञानहरू बढाउँदै पनि गइराख्नु भएको छ, जहाँ चाहिँ यसको संरचना आफै हेरेर पनि एकदम आकर्षित, यसले चाहिँ पर्यटनलाई र अनि तपाईँको पर्यटनलाई पनि आकर्षित गर्न सकिने, तपाईँको लो कस्ट हाउसिङको अवधारणा।
हजुर। इरान। आकर्षित छ।
तपाईँलाई अर्को एउटा इन्ट्रेस्टिङ कुरो के मैले जोड्न चाहेँ भन्दाखेरि अब सहरीकरण विकासहरू यति यामसम्म पुग्यो कि अब अमेरिकाको एउटा ठुलै त्यहाँ साइन्टिस्टहरू रिसर्चरहरूको चाहिँ अब त्यहाँ मिटिङ भयो। मिटिङमा चाहिँ अब आएर मान्छेहरूले प्रकृति, अब प्रकृति भन्नाले ऊ पृथ्वीमा घर त बनाए बनाए, अब अरू अन्तरिक्षतिर घर बनाउने सिलसिलामा के कसरी डिजाइनहरू गर्न सकिन्छ भनेर भन्दाखेरि यो क्याल अर्थ इन्स्टिच्युटको नादर खलिलीको टिमको डिजाइनले चाहिँ अब गएर तपाईँको मार्समा
पृथ्वी, हजुर। हजुर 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 हजुर। मार्समा।
अर्को उमा गएर घर बनाउँदाखेरि चाहिँ कसरी योजना हुन्छ त भन्दा त्यो डिजाइन एउटा कम्पिटिसनमा चाहिँ यो उसले जितेर भनौँ न, अब यस्तो यस्तो परिकल्पनाले अब ट्र्याकटुप गरेर बिना तपाईँको ढुवानी होइन, बिना त्यहाँको के स्रोत साधन छ त्यसैको हिसाबले चाहिँ बनाउन सकिन्छ भन्ने हिसाबले उहाँहरूले त्यो विश्वव्यापी रूपमा डिजाइनको ऊ पनि जित्नु भएको।
ओहो। ओहो।
हेर्नुहोस् यो डिजाइन।
एउटा म प्रश्न सोध्दै, जस्तो मेरो भाइ पनि त्यहाँ आएको छ माथि। अब यो मलाई अघिल्लो 3 दिन अगाडि नै मलाई यो जनचासो जागेर आएको, अनि आज त्यहाँ ओर्लेर आउने बेलामा भाइले चाहिँ एक दुईजनालाई के सोध्यो भन्दा चाहिँ यहाँ चाहिँ के मान्छेहरू पुड्का पुड्का मान्छेहरू बस्छन् भनेर सोध्यो, किनभने नम्बर 1 चाहिँ घर सानो छ, अर्को कुरा चाहिँ स्नो वाइटमा जुन ड्वार्फहरू छ नि उनीहरू पनि यस्तै यस्तै प्रकारको घरमा बसेको छ।
ड्वार्फ।
याद छ तपाईँलाई? हेर्नु भएको छ?
हजुर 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 हजुर।
त्यससँग केही कनेक्सन छ कि छैन यो?
यो इग्लु हाउसहरू भन्छ, इग्लु हाउसहरू। अब यस्तो तपाईँको यो एनिमेसन डिज्नीहरू मध्येको धेरै खालको अवधारणाहरू मध्येकोमा पर्ने हो, तर त्योसँग यसको केही कनेक्सन छैन, ड्वार्फ व्यक्तिहरूसँग छैन।
हजुर हजुर हजुर। ड्वार्फ व्यक्तिहरूसँग कुनै पनि कनेक्सन छैन यो?
जस्तो तपाईँले हेर्नु हुँदाखेरि यसको अब मेरो परिकल्पनामा दुईटा गोलो झ्याल राख्ने योजना थियो, मैले त्यही सिलसिलाको योजनामा त्यो राखेँ र बिचमा चाहिँ एउटा एयर प्यासेजको लागि भनेर एउटा बिचमा हामीले ठाउँ छोडेका थियौँ।
हजुर हजुर। एयरपोर्ट प्यासेज माथि।
तर सामान्यतया तौरमा हेर्दाखेरि यो एलियन हाउस, एलियन अन्तरिक्ष बाहिरी अन्तरिक्ष को एउटा स्पेससिप भन्छ, जहाँ चाहिँ एलियनहरू टाइम ट्राभल, एउटा ठाउँदेखि अर्को ठाउँसम्म जानेलाई उहाँहरूले प्रायोजन गर्ने स्पेससिप भन्छ।
हजुर। एलियन। हजुर हजुर। टाइम ट्राभल, हजुर हजुर।
हो, त्यस्तो खालको पनि देखिने खालको ऊ देखिन्छ अहिले।
हो, एक्स्ट्रा टेरेस्ट्रियल जस्तो अलिकति देखिने भयो।
एक्स्ट्रा टेरेस्ट्रियल एक्ज्याक्टली।
हजुर
तपाईँको यो अगाडिको डोम जुन हेर्नुभयो भने यसको दुईवटा आँखा र अनि यो चाहिँ एक्स्ट्रा टेरेस्ट्रियलको भान दिने खालको र स्पेससिप यो पूर्ण रूपमा चाहिँ तपाईँ अहिलेसम्म जुन हिसाबले टेलिभिजनमा टेलिभिजन र टेलिभिजन पनि भन्दो रहेछ, आफ्नो एउटा भिजन जसले चाहिँ बाहिर ल्याउन खोज्यो, जसले चाहिँ ल्याउनु भयो एलियनको परिकल्पना गरेको ठ्याक्कै यही ऊ छ होइन।
हजुर हजुर। गुड गुड गुड। ओहो हो, हो, हो हो हो। ठ्याक्कै त्यस्तै छ त। गुड गुड।
हो, अब यो चाहिँ मेरो आफ्नै डिजाइन हो, यो चाहिँ संयोगवश हो, हेर्नुहोस् होइन।
तपाईँको आफ्नै ऊ हो यो चाहिँ।
तर यो चाहिँ स्पेससिप भन्छ, जहाँ चाहिँ अब यो जुन बेला पनि यो भुरुर उडेर अरू लोकतिर जान सक्ने खालको एउटा यन्त्र जस्तो देखिन्छ।
हो।
हाम्रो हिन्दू उमा पहिला सुरु ऊहरूले वायु के विमान भन्थ्यो नि, हो, पुष्प विमान, हो, त्यस्तैको एउटा उमा पनि पर्छ।
पुष्प विमान, हजुर।
अब यसलाई जे जे खालको ऊ पनि दिन पनि सकिन्छ, तर यसको सत्यता मैले भनिहालेँ। यसको सुरुवाती भनेको इरानबाट सुरु हुँदै त्यो हिसाबले आयो र अब यहाँ छ। अब हाम्रो मूल योजना भनेको यहाँबाट तालिम सञ्चालन गरेर यसको बारेमा ज्ञान दिने मान्छेहरूलाई जो जो, किन भन्दाखेरि हाम्रो सबैको गाउँको जग्गा जमिनहरू बाँझो भइकन पनि सबै मान्छेहरू बाहिर हुनुहुन्छ। यो बनिकन यहाँ धेरै देशका विदेशीहरू यसको प्रचार प्रसार राम्रो गर्न सक्यो भने आकर्षित भएर आउने सिलसिला पनि बढ्दो क्रममा छ।
हजुर हजुर।
तत्कालै पनि इजरायल भन्ने देशको नागरिकहरू चाइनाबाट अनि जापानबाट मान्छेहरू आएर यसैको अवलोकन गर्न, अध्ययन गर्न आउनुभयो। यही सिलसिलामा हामीले यहाँ तालिमहरू पनि दिँदैछौँ। अब सकिन्छ भने वडा, नगरपालिकादेखि लिएर सबैजना मेयर साहबहरू, वडा अध्यक्ष साहबहरू पनि यहाँ आएर यसको अध्ययनको लागि गर्दै हुनुहुन्छ। मैले उहाँसँगको समन्वय खोजिरहेको छु र त्यो भयो भने अझ थप तालिम सञ्चालन गर्ने अनि त्यसपछि यसको ज्ञान पनि दिँदै जाने र जसले यसबाट तालिम प्राप्त गर्नुभयो उहाँहरूले पनि आफ्नो ठाउँ, आफ्नो गाउँमा गएर यस्तो खालको बनाएर एउटा त उदाहरणीय पनि हुन सकियो, अरू आफ्नो फरक चलन चल्तीको भन्दा फरक काम पनि देखिने भयो र यसले पर्यटनलाई पनि कता कता आकर्षित गर्न सकिने सम्भाव्यता बोकेको हुनाले हामीले यहाँबाट तालिम पनि दिँदैछौँ। र हाम्रो इन्स्टाग्राममा
हजुर।
फार्म the transformer भन्ने एउटा पेज पनि छ, जहाँबाट हामीले आफ्नो अपडेटहरू गरिरहेको हुन्छ।
हजुर।
तपाईँहरू हाम्रो यहाँको यात्रामा चाहिँ फार्म the transformer, ट्रान्सफर्मरको पनि हाम्रो यत्रो ठुल्ठुलो ट्रान्सफर्मर यहाँ भएको हुनाले त्यसको नाममा
हजुर हजुर। हजुर।
हाम्रो यो फार्मको पेज सञ्चालन छ।
हजुर।
यसले ट्रान्सफर्मरको अर्को एउटा मिनिङ भन्नाले आन्तरिक भित्री ट्रान्सफर्मेसन पनि जनाउँछ। अनि अब यो म पनि त्यही यात्रामा आइपुगेँ, सहरबाट गाउँमा आएको छु र गाउँमा जोडिएर बस्न पाएको छु। म एकदम खुसी छु यो सिलसिलामा। र मैले मेरो भतिज पनि यहाँ आइपुग्नु भएको छ। यो सबैको लागि चाहिँ मेरो भतिज, दुईजना भतिज र भाउजू हुनुहुन्छ यहाँ। उहाँहरूको साथ सहयोग बिना यो एकदमै असम्भव चिज हो। मैले जहिले पनि जोसँग भनिरहेको कुरा छु, किन भन्दा जुन ठाउँमा पनि एउटा व्यक्तिले कहिले पनि केही गर्न सक्ने हुँदैन।
हजुर।
उहाँको लागि एउटा टिम चाहिन्छ, साथ सहयोग चाहिन्छ। त्यो सहयोगी हात मेरो भतिजले सधैँभरि निर्वाह गरिदिनु भएको छ र म एकदमै धन्य छु। यही छ मेरो भनाइ।
हस्, एकदम धन्यवाद छ सर तपाईँको यो बहुमूल्य समयको लागि।
हजुर हजुर, हस्, धन्यवाद। हस्।